मासेर पनि मासिन्न संस्कृति, किनकि यो सत्य हो। बर्खा लागेपछि फेरि मौलाउँछ, किनकि यो दुबो हो। बाबु आमा हिँडे जसमा सत्मार्ग सही चुनी, त्यही मार्ग समाते जसले लाग्दैन केही दोष पनि। तनहुँ जिल्लामा जन्मनुभएका डाक्टर शेखर पण्डित हाल युलेस टेक्सासमा अवस्थित नेपाली मन्दिरको ट्रस्टी तथा प्रमुख गुरु हुनुहुन्छ। उहाँ राजपुरोहित पनि हुनुहुन्थ्यो। सत्सङ्ग तथा आध्यात्मिक प्रवचनमा रुचि राख्नुहुने डाक्टर शेखर पण्डितले लेख्नुभएको भक्ति काव्य सुदामाको कनिका मैले पनि पढ्ने अवसर पाएँ। सुदामा र श्रीकृष्णको पवित्र मित्रतालाई हृदयङ्गम गरी लेखिएको यो वर्णनात्मक भक्ति काव्य हो। यो काव्यमा क्लिष्ट शब्दहरूको प्रयोग भए तापनि आध्यात्मिक भक्ति काव्य भएकोले भावालङ्कार एकदमै राम्रो छ। यो भक्ति काव्यबाट मलाई मन परेका केही कुराहरूलाई उद्धृत गर्दैछु, जस्तै आकाशमा चराहरू आफ्नो बेगले भ्याएसम्म मात्रै उड्छन्, भगवानले भावनालाई ग्रहण गर्नुहुन्छ। बच्चाको तोते बोली सुन्दा आमा बुबा खुसी हुन्छन्, तर क्रूर कुविचारीहरू हाँस्दछन्। काव्य साहित्य एक लेखकीय कला हो र यो पठनीय हुन्छ। चलचित्र दृश्य काव्य हो भने पुस्तक श्रव्य काव्य हो। भक्तिमा विभक्ति हुँदैन। भगवानले देखावटीलाई होइन, अन्तर्मनको भावनालाई मन पराउनुहुन्छ। सुदामा भगवान श्रीकृष्णका एक परम मित्र थिए। पाठकहरूमा यस काव्यले राम्रो रूप लिनेछ। गल्ती गुण अवगुण हुन्छन् मानिसमा, एकै हुन्नन् सबै दैवी भुवनमा। जो गर्छन् अरूको रिस र डाहा बोकेर दुर्भावना, तिनका लागि होइन यो कृति जानुन्। भक्तिका लागि भक्ति नै गर्नुपर्छ निरन्तर, जाने भक्ति सजिलो छ, नजाने अति दुष्कर। जीवनको भवमा एउटा लक्ष्यमा पुग्नु छ, बाटोमा विघ्न वनका काँडाहरू छल्नु छ। मिठो रसिलो फलफुल स्याउ, भक्ति भाव गरी भगवानमा चढाउ। टोपी बिनाको थाप्लोमा सहँदै घामको पीडा, जुत्ता बिनाको पैतालामा सहँदै काँडै काँडा। आत्मशान्ति हुँदैन कति धनले, शत्रुहरू बढ्दछन्, भाइ बन्धु इष्ट मित्रहरू नै ईर्ष्या गरी हिँड्दछन्। लेखेको जति छ निधारमा त्यति नै पाइन्छ यो संसारमा, जे जस्तो परी आउनेछ सहनु बस्नु आफ्नै कर्तव्यमा। मलाई विश्वास छ तपाईहरूले पनि यो पुस्तकलाई मन पराउनुहुनेछ। एकपटक सुदामाको कनिका पढ्नुहोला।